कि हामीले यहाँ हेरिरहेको छौँ यो अस्मिताको old is gold question bank है। यो चाहिँ 2082 को एसईको लागि एकदमै इम्पोर्टेन्ट है। अब सी म्याथको चाहिँ कम्पलसरी म्याथमेटिक्सको चाहिँ म अब भिडियोजहरू बनाउँछु यहाँबाट है। अब रेगुलर बसिराख्नु होला, हेरिराख्नु होला, हरेक च्याप्टरको आउँछ क्वेसनहरू। लु आज म चाहिँ सेटबाट सुरु गर्छु है त। सेटको यो चाहिँ टप 10 क्वेसनबाट सुरु गर्छु। जस्तै यो च्याप्टर बेस्ड क्वेसन छ, यहाँबाट गर्छु। अब पेज नम्बर चाहिँ तपाईँहरूको 394, पेज नम्बर 394 को क्वेसन नम्बर 1बाट गरौँ है त। अब यहाँबाट कन्सेप्ट पनि थाहा हुन्छ, क्वेसन कसरी गर्ने पनि थाहा हुन्छ है। यो चाहिँ 2081 कोशी प्रदेशमा आएको क्वेसन हो है। कोशी प्रदेशमा आएको क्वेसन के रहेछ त, म इङ्ग्लिस मिडियममा भन्छु, नेपाली मिडियममा चाहिँ अलिक पछि बनाउँछु है त भिडियोजहरू। अब यहाँ के छ भने in a survey of a group of 360 students, 100 students like basketball game only, 60 like cricket game only and 100 do not like any of the two games है। If B and C denote the set of students who like basketball and cricket game respectively, then what is the value of number of B union C complement? Write it भनिरहेको छ। त्यसपछि भेन डायग्राम, त्यसपछि who like both games, त्यसपछि अर्को डी नम्बर क्वेसन छ। यो चाहिँ जम्मा हाम्रो 6 मार्क्सको क्वेसन आउँछ एससीमा, क्वेसन नम्बर 1 मै आउँछ है। एकदम सजिलो छ, हामीले भेन डायग्राम मेथडबाट गर्छौँ। पहिला क्वेसन बुझ्नु पर्यो। जुन हाम्रो in a survey of, in a group of, in a class of, यति स्टुडेन्ट्स, यति पिपल, यति हो भन्यो भने त्यो जहिले पनि एनयु हुन्छ, टोटल हुन्छ है। नम्बर अफ you हुन्छ। यु भनेको युनिभर्सल सेट नि, फेरि युनियन भन्छन् धेरैजनाले स्टुडेन्टले, त्यो रङ हो। हामीले के भन्नुपर्छ, NU, universal set, number of universal set NU है। 100 student like basketball game only भनिरहेको छ है, अन्ली याद गर्ने। 60 like cricket game only, यो पनि only. 100 do not like any of the two game. अब do not like भन्यो भने चाहिँ कम्प्लिमेन्ट हो। Do not like भनेपछि चाहिँ नट आउने बित्तिकै, नेगेटिभ आउने बित्तिकै हामीले कम्प्लिमेन्ट दिनुपर्छ है त। जस्तै do not like, do not play, do not read, do not write भन्यो भने चाहिँ कम्प्लिमेन्ट हो, युनियनको complement. B union C complement भए जस्तै A union B complement, P union Q complement, त्यस्तो हुन्छ। अनि लाइक बोथ भन्यो भने चाहिँ अब पोजिटिभमा चाहिँ दुइटै मनपर्ने भन्यो भने चाहिँ त्यो चाहिँ इन्टरसेक्सन हुन्छ है त। त लेखौँ अब यहाँ के के दुईवटा कुरा दिएको छ। अब यो प्राय हाम्रो ए नम्बरमै भनिरहेको हुन्छ के के लेट गर्ने भनेर। यहाँ बी र सी लेट गर्नु भनिरहेछ। बी भनेको बास्केटबलले, सी भनेको क्रिकेट बल। अब जसलाई आउँदैन यही सार्दा हुन्छ। Let B and C denote the set of student who like basketball and cricket game respectively भनेर लेख्दा हुन्छ है। त हामी त्यही लेखौँ, let be and C त्यही सारिदिउँ, denote the set of students, denote the set of students who like B for basketball and C for cricket game, अनि लास्टमा के लेख्ने, रेस्पेक्टिभली भनेर लेख्ने है। Then अब के के दिएको छ त्यो कुराहरू लेखौँ ल। यहाँ के छ, in a survey of group of 360 students, 360 भनेको के अरे, in a survey of, in a group of भन्यो भने के अरे, त्यो NU, in a class of भन्यो भने त्यो सबै के हो, एनयु हो है। कति छ यहाँ, 360 है। त्यसपछि के छ हाम्रो, 100 students like basket game only, basketball only, only भनेपछि एन not थप्नुपर्छ, यो जिरो यो ओ झुन्ड्याउनुपर्छ है एनको तल। यसको नाम चाहिँ एनयुटी नट हो नि, फेरि एन not हो। हामी चाहिँ पढ्दा एन अन्ली भन्दा पनि हुन्छ। एन अन्ली बास्केटबल कति छ, 100 जना छ, 100 छ है। अनि त्यसपछि only 60 like cricket game only, cricket only पनि कति छ, 60 छ। अनि त्यसपछि 100 do not like any of the two, 100ले चाहिँ कुनै पनि मन पराउँदैन, do not like to. अब do not like भनेको के अरे, नट आउने बित्तिकै बी युनियन सीको कम्प्लिमेन्ट भयो है, नट आउने बित्तिकै। अब जहिले पनि हामीले हिसाब गर्दाखेरि, यो सल्भ गर्दाखेरि दुईटा कुरा हेर्नु है त सोलुसनमा, यहाँ देनमा गिभनमा दुईटा कुरा कुन कुन हो भन्दा एउटा इन्टरसेक्सन, अर्को यो कम्प्लिमेन्ट। यो दुईटा मध्ये कुन दिएको छैन त्यसलाई लेट गर्ने। एउटा के अरे कम्प्लिमेन्ट, अनि अर्को भनेको चाहिँ इन्टरसेक्सन।
इन्टरसेक्सन है। यो दुईटा मध्ये जुन दिएको छैन एउटालाई चाहिँ लेट गर्नु, दिएको छ भने ठिकै छ। अब यहाँ कम्प्लिमेन्ट दिएको छ तर कुन दिएको छैन, इन्टरसेक्सन हो। सो that के गर्ने यसमा let number of B intersection सीलाई चाहिँ के लेट गर्नु, एक्स लेट गर्ने है। लु अब क्वेसन हेरौँ त, ए नम्बरमा के भनेको छ, If B and C denote the set of students who like basketball and cricket game respectively, then what is the value of number of B union C complement? यो यसको एन्सर निकाल भनिरहेछ। Number of B union C complement चाहिँ कति भनिरहेछ, हामीले त लेखिसक्यौँ। ए नम्बरको चाहिँ जहिले पनि ए नम्बरको एन्सर यही भित्र हुन्छ है। जुन एन्सर हो त्यसमा ए नम्बर दिउँ, कुन हो यो कम्प्लिमेन्ट हो नि, यसको भ्यालु निकाल भनिरहेछ भने यहाँ ए नम्बर भनेर दिने। अब बी नम्बरमा के भनिरहेछ हेरौँ त। अब present the above information in a Venn diagram भनिरहेछ। अब के गर्ने, illustrating the above information in a Venn diagram below, showing the above information अथवा रिप्रेजेन्टिङ, जे लेख्दा पनि हुन्छ। ल मैले चाहिँ सजिलो लेखेँ, showing the above informations in a Venn diagram below है। अब यो चाहिँ पेन्सिलले, स्केलले बनाउनुपर्छ, कम्पासले बनाउनुपर्छ। अहिले चाहिँ मैले डट पेनले बनाएँ, बुझ्नु होला केले बनाउनुपर्छ अरे, पेन्सिल, स्केल, कम्पास, नत्र मार्क्स काटिन्छ। अब एउटाको नाम जहिले पनि नाम दिन नबिर्सिनु, सुरुमा नाम दिइहाल्ने, एउटालाई बी अर्कोलाई सी, यहाँ बी र सी छ नि त, एउटालाई बी अर्कोलाई सी। अब यो भर्दाखेरि जहिले पनि हामी बिचको सुरुमा भन्नुपर्छ, बिचको भनेको इन्टरसेक्सन है, यो पार्टलाई इन्टरसेक्सन भन्छ, दुइटैलाई, बी पनि पर्ने सी पनि पर्ने। किनभने हेरौँ त, ऊ सीको गोलोमा पनि छ, बीको गोलोमा पनि छ, यो पार्ट चाहिँ, यो चाहिँ इन्टरसेक्सन हो। कति छ इन्टरसेक्सन हामीले दिएको थिएन, तर हामीले लेट गरिसक्यौँ, एक्स एक्स लेख्ने। अब बीमा हेर त, बीमा कति छ, 100 छ, तर बीमा के छ, अन्ली छ। हो, अन्ली छ भने यहाँ केही गर्नु परेन, 100को 100 लेखिन्छ है, माइनस हुँदैन। तर यहाँ अन्ली नभएको भए, सपोज यो अन्ली थिएन अरे, यो अन्ली थिएन अरे, एनबी मात्र थियो भने यहाँ के लेख्नु पर्थ्यो, 100 माइनस एक्स लेख्नु पर्थ्यो है। त्यो चाहिँ अर्को क्वेसनमा म देखाउँछु। सी छ, सीमा त्यस्तै के छ, अन्ली छ, अन्ली छ भने यहाँ पनि घटाउनु परेन, 60को 60 हुन्छ। तर यहाँ अन्ली नभएको भए, यो 0 नभएको भए के हुन्थ्यो, यहाँ चाहिँ 60 माइनस एक्स हुन्थ्यो है। अब यो कम्प्लिमेन्टको पालो कहाँ हुन्छ, बाहिर हुन्छ, यो चाहिँ बाहिर भन्नुपर्छ है। ओके, बी नम्बर पनि भयो। यति गरेपछि 1 मार्क्स, 1 मार्क्स, 2 मार्क्स आयो है। यो चाहिँ पेन्सिल, कम्पास, स्केलले बनायो भने चाहिँ। ल अब सी नम्बरको लागि फ्रम सी नम्बरमा जेसुकै निकाल भने पनि क्वेसन अहिले हेर्नु पर्दैन, सुरुमा निकालौँ त्यसपछि हेरौँ। फ्रम the, यो सबै क्वेसनमा एउटै स्टेप है, सुरुमा यो लेख्ने, त्यसपछि भेन डायग्राम, त्यसपछि from the above Venn diagram, यो माथिको भेन डायग्रामबाट के भनेदेखि नि यो याद गर्नु, जहिले पनि हामीले यो सबैलाई जोड्ने, यसलाई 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 प्लस गर्ने क्या, पालै पिलो प्लस गर्ने। लु गरौँ त, सुरुमा 100, त्यसपछि प्लस, त्यसपछि 100 पछि कुन अरे, यहाँबाट यहाँ नजाने नि, फेरि पालै पिलो जानु के, 100 प्लस। अब यहाँ जाँदा पनि के हुन्छ, मिस्टेक हुन्छ त हुँदैन, तर के हुन्छ, मिस्टेक हुने चान्स म्याक्सिमम हुन्छ क्या, तिमीहरूले बिचमा छुट्याइदिन्छौ। त्यसकारण हामीले यहाँबाट जाने पालै पिलो अथवा यहाँबाट जाने, जताबाट गए पनि। लु 100 भयो, त्यसपछि कुन एक्स, त्यसपछि प्लस, फेरि कसको पालो, 60को पालो, फेरि प्लस, त्यसपछि फेरि कसको पालो, 100को पालो। सबै लेखिसकेपछि is equal to NU लेख्ने, जहिले पनि एनयु लेख्नु है, यहाँ नम्बरै नलेख्नु ल। अब यहाँ फर्मुला पनि लेख्छन् कतिले, फर्मुला नलेख्दा पनि हुन्छ, फर्मुला लेखिराख्नु पर्दैन। यो चाहिँ फर्मुला बिनाको सोल्युसन हो है हाम्रो। हेर त कति झन्झट साफ भयो, फर्मुला पनि याद गर्नु परेन, हो सजिलो छ। यो सबै जोड्ने अनि is equal to के दिने, एनयु दिने। ल अब गरौँ, क्यालकुलेटर युज गर्ने, 100 प्लस 60 प्लस 100 गर्दा कति हुन्छ, 160 प्लस 100 भनेको 260। यो प्लस एक्सको प्लस एक्स हुन्छ, किनभने यो जोडिँदैन, यो अल्फाबेट हो, एबिसिडी हो। Is equal to NU, NU कति छ हेर त, एनयु 360 छ, कति छ, 360 छ, 360। और एक्सलाई यतै छोडौँ, नम्बर नम्बर एकातिर यतापट्टि जे छ त्यो सुरुमा लेख्नुपर्छ है। अनि प्लस 260 उता चाहिँ के हुन्छ, माइनस 260।
अनि एक्सको भ्यालु कति आयो? Therefore x equal to घटाउने कति आउँछ? 100। एक्स भनेको के हो हेरौँ त, एक्स भनेको number of B intersection C हो, त्यो कुरा लेख्ने। अब चाहिँ लेख्ने यहाँ therefore number of B intersection C equal to X थियो नि, एक्सको भ्यालु कति थियो? 100 थियो। अब यो भनेको के र के हो? बास्केटबल पनि क्रिकेट बल पनि दुइटै मन पराउने चाहिँ 100 जना हो क्या। लु अब सी नम्बरको क्वेसन हेरौँ। Find the number of student who like both games, आयो कि आएन त? हो लेख्ने अब देयरफोर यो सी नम्बरको है, the number of students who like both games is 100। ल यति भएपछि 5 मार्क्स आयो। अब लास्टको डी नम्बर, अब जसलाई अप्ठ्यारो लाग्छ यति एबिसी गरे बापत पनि 5 मार्क्स आयो के। अब यो चाहिँ एउटा 1 मार्क्सको चाहिँ अलिक दिमाग घुमाउने खालको क्वेसन आउँछ, केही छैन, सजिलै हुन्छ सेटको। लु if everyone who is not interested in any game, यो क्वेसन बुझ्नुपर्छ है, यत्तिकै आउँदैन नि। लु फेरि हेरौँ है, If everyone भनेको if everyone who is not interested in any game like cricket, जसलाई चाहिँ कुनै पनि मन पर्दैन, who is not interested in any game, जसलाई चाहिँ कुनै पनि मन पर्दैन, यहाँ कुनै पनि मन नपर्ने कुन हो? यो 100 जना हो है, कम्प्लिमेन्ट हो। Liked cricket game in the second survey, अर्कोचोटि अब नयाँ क्वेसन अनुसार है, यो नयाँ क्वेसन भयो। नयाँ क्वेसनमा के गर्ने रहेछ, यो जो चाहिँ कुनै पनि मन पराउँदैन थियो नि, कुनै पनि मन पराउँदैन थियो नि यो 100 जना, यिनीहरूले चाहिँ के मन पराउन थाले अरे? क्रिकेट गेम मन पराउन थाले अरे के, in the second survey and found others to be same, and found others to be same भनेको अरू मन पराउने चाहिँ सेम रह्यो अरे। What would be the number of student who like at least one game, त्यसो भए एटलिस्ट कम्तीमा एउटा गेम मन पराउने चाहिँ कतिजना हो भनेर निकाल भनिरहेछ। फेरि हेरौँ है, जो यहाँ चाहिँ जुन स्टुडेन्टलाई कुनै पनि मन पर्दैन थियो यिनीहरू चाहिँ केमा गए? क्रिकेटमा गए अरे के, यिनीहरूलाई चाहिँ क्रिकेट मन पर्न थाल्यो अरे। त्यसो भए what would be the number of student who like at least one game, कम्तीमा एउटा गेम मनपर्ने विद्यार्थी कतिजना हुन् भनिरहेछ। लु त्यसको लागि अब जुन चाहिँ दुइटै मन पराउँदैन नि यिनीहरू चाहिँ केमा एड भयो अरे? यो क्रिकेट गेममा मन पराए क्या। पहिला ल पुरानो अनुसार क्रिकेट कतिजना थियो हेरौँ ल। अब डी नम्बरको लागि पहिला डी नम्बर होइन, पुरानो अनुसार नम्बर अफ क्रिकेट चाहिँ कति भयो त? क्रिकेटको गोलोमा हेरौँ त, कुन कुन हो क्रिकेटमा? 60 प्लस एक्स, 60 प्लस एक्स है, एक्स प्लस 60 छ। यसमा चाहिँ कति छ? एक्स भनेको कति आयो हाम्रो? 100 आयो भर्खरै, एक्सको भ्यालु कति आयो? 100। अनि प्लस के छ? 60 भनेको कति हो? 160। भनेपछि क्रिकेट मन पराउने अहिले चाहिँ पुरानोमा, यो पुरानै क्वेसनमा है, पुरानो क्वेसनमा क्रिकेट कतिजना छ? 160 छ। अब डी नम्बरमा के भनिरहेछ? नम्बर अफ क्रिकेट चाहिँ कति हुन्छ अरे? नम्बर अफ क्रिकेट चाहिँ 160 जना त छँदैछ। यसमा चाहिँ के पनि थपियो अरे? यसमा चाहिँ के थपियो भनेदेखि who is not interested in any game like cricket game अरे क्या। अब कुनै पनि मन नपराउने थपिन्छ कि, कुनै पनि मन नपराउने कतिजना छ? 100 जना। यो 100 जना चाहिँ यसमा थपियो भनेपछि कति भयो? 260 भयो, 260, 260 भयो। अब बाँकी चाहिँ सेम टु सेम भनिरहेछ। बाँकी सेम भनेपछि अन्ली बास्केटबल अगाडि कति छ यहाँ? अन्ली बास्केटबल कति छ? 100 को 100 छ हो, यति छ। अनि त्यसपछि इन्टरसेक्सन हाम्रो कति आयो? जतिको त्यति हुन्छ। बी इन्टरसेक्सन सी भनेको कति हुन्छ? एक्स, एक्स भनेको 100 हामीले त निकालिसक्यौँ नि त। इन्टरसेक्सन भनेको एक्स, अनि भर्खरै निकाल्यौँ इन्टरसेक्सन भनेको 100 हो, त्यसकारण त्यो हालेको। लु अब यसको फेरि भेन डायग्राम बनाऊँ त। अब यो चाहिँ फर्मुला गरेर पनि हुन्छ, तर फर्मुला रट्दा गाह्रो हुन्छ, हामीले फर्मुला बिना गर्ने हो है। फर्मुला किन रट्नु, टाउको किन दुखाउनु जुन बिना फर्मुला हुन्छ भनेदेखि। लु यहाँ यो अनुसार अब भरौँ है, यो चाहिँ नयाँ क्वेसन हो। सुरुमा कति हुन्छ यहाँ इन्टरसेक्सनमा? 100। अन्ली बी छ, अन्ली बी छ भने केही नगर्ने, 100 को 100। अब सीमा हेरौँ त, सीमा कति छ? 260 छ। अब यहाँ अन्ली छ त? छैन। अन्ली छैन भने चाहिँ मैले के भने 260मा माइनस 100 गर्ने है। अन्ली छ भने चाहिँ जस्ताको त्यस्तै हुन्थ्यो, तर अन्ली नभएकोले यहाँ के गर्यौँ हामीले?
260 को 260 अनि माइनस यहाँ जे छ नि इन्टरसेक्सनमा, यहाँ जे हुन्छ नि इन्टरसेक्सन, त्यो चाहिँ घटाउनुपर्छ है। यति हुन्छ। यो भनेको घटाउ त कति हुन्छ, 260 माइनस 100 भनेको 160 हुन्छ। अब बाहिर नलेखे पनि भयो यसमा, अथवा लेखे पनि कति छ बाहिर पुरानोमा 100 छ, अहिले नलेख्ने किनभने यो सबै मन परायो नि त उता। लु देयरफोर के निकाल भनिरहेछ हामीलाई, find what would be the number of student who like at least one game अरे। Number of students who liked at least one game is equal to, अब हेर एटलिस्ट वान गेम भनेको के हो नेपालीमा, कम्तीमा एउटा गेम क्या है, कम्तीमा एउटा गेम। जस्तै म अब तिमीहरूलाई क्लासमा के गर्छु भनेदेखि लु फुटबल खेल्ने कि त आज क्रिकेट खेल्ने, भलिबल खेल्ने अरे, कि त फुटबल खेल्ने कि त भलिबल खेल्ने भने। अब कतिपयले के भन्छ, सर म आज टाउको दुखिरहेको छ खेल्दिनँ है। अनि कतिले के भनिरहेछ, सर म दुइटै खेल्छु। कतिले के भनिरहेछ, म एउटा खेल्छु, यो खेल्छु, यो खेल्छु, म दुइटै खेल्छु भन्छ है। अब यो भनेको चाहिँ के हो, एटलिस्ट वान गेम भनेको चाहिँ कम्तीमा एउटा चाहिँ खेल्नु पर्यो के, एटलिस्ट वान गेम कम्तीमा एउटा खेल्नै पर्यो। सर म आज खेल्दिनँ ल भन्न मिल्दैन, खेल्नै पर्यो, एनी how खेल्नै पर्यो। त भएर खेल्दिनँ भन्ने कुरा हामी कहाँ लेख्छौँ, बाहिर लेख्छौँ। खेल्दिनँ भन्ने कुरा कहाँ लेख्छौँ, बाहिर लेख्छौँ, नेगेटिभ। तर यहाँ बाहिर छ त छैन भनेपछि अब यो बास्केटबल मात्र खेल्छु, ठिक छ खेल्न पायो। सर म क्रिकेट मात्र खेल्छु, ठिक छ खेल्न पायो। सर म दुइटै खेल्छु, यो पायो। कम्तीमा एउटा चाहिँ खेल्नै पर्यो क्या, बढीमा जति पनि पायो, दुईवटा पनि पायो, तिनवटा पनि पायो छ भने होइन, तर कम्तीमा एउटा न एउटा पर्यो पर्यो भनेपछि कम्तीमा एउटामा कुन कुन पर्ने रहेछ, यो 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 पर्ने रहेछ। यो चाहिँ परेन, किन, यो भनेको त खेल्दिनँ भन्यो, खेल्दिनँ भन्न पायो त यहाँ कम्तीमा एउटा खेल्नै पर्छ भनिरहेछ क्या, कम्पलसरी खेल्नै पर्यो। त यहाँ खेल्दिनँ भन्ने कुरा भएन क्या, यो भएन। हामीले के जोड्ने त्यसो भए यो खेल्छु भन्ने कुरा जोड्नु पर्यो, यो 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 हो। त के भयो, 100 प्लस 100 प्लस 160 भनेको कति हुन्छ, 360 हुन्छ है। अब फर्मुला जान्ने हो भने एटलिस्ट वानको फर्मुला के हुन्छ भने only B plus only C plus number of B intersection C. यो चाहिँ एटलिस्ट वानको फर्मुला है। अब फर्मुलै जान्ने हो भने चाहिँ एटलिस्ट वानको फर्मुला चाहिँ यो हुन्छ। अब कहिलेकाहीँ सोध्छ एटमोस्ट वान, एटमोस्ट वान भनेको बढीमा एउटा, बढीमा एउटा के, बढीमा एउटा। म खेल्दै खेल्दिनँ भन्न पनि पायो, म यो मात्र खेल्छु भन्न पायो, यो मात्र खेल्छु भन्नु पायो, तर म दुइटै खेल्छु चाहिँ भन्न पाएन है, दुइटै खेल्छु चाहिँ भन्न पाएन, किनभने बढीमा एउटा मात्र खेल्न पाएँ क्या। त दुइटै कहाँ छ, यहाँ छ। हो यो चाहिँ हुँदैन कि एटमोस्टमा चाहिँ, एटमोस्ट भन्ने कुरा आयो भने चाहिँ यो हुँदैन। कुन कुन जोड्नु पर्यो, यो यो अनि बाहिरको खेल्दिनँ भन्न पनि पायो नि त। अनि एटमोस्टको चाहिँ फर्मुला गर्ने हो भने चाहिँ only B plus only C plus complement number of B union सीको कम्प्लिमेन्ट। तर म फर्मुला चाहिँ रिफर गर्दिनँ, के भन्छु यो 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 जोड्ने, एटलिस्ट वानमा चाहिँ यो भित्रको युनियन जति सबै जोड्ने। एटलिस्ट वान भनेको चाहिँ यो गोलो गोलो गोलोको सबै जोड्ने, तिनटै भनेको इन्टर के अरे युनियन। अनि एट मस्ट वान भन्यो भने चाहिँ अन्ली अन्ली बाहिरको, यो यो बाहिरको, यो बिचको होइन है। एटलिस्ट भन्दा चाहिँ बाहिरको यो नगन्ने, एटमोस्ट भन्यो भने चाहिँ यो नगन्ने, त्यति हो। लु यो चाहिँ हाम्रो यति हो। अर्को 2 नम्बर क्वेसन अर्को पछि गर्ने है त अर्कोमा।